के हो मिस्टर, ढिँडोको पैसा दिनु पर्दैन? पहिला चाहिँ ढिँडोको पैसा दिन्छु दिन्छु भनेर पछि लाग्ने, अहिले चाहिँ खोइ पैसा निकाल। श्रीदाई भन्ने बित्तिकै सबैभन्दा मेन त माया गर्नुहुन्थ्यो साह्रै, मलाई असाध्यै माया गर्नुहुन्थ्यो। रानीका रानी, रानी भन्ने शब्द उहाँको मुखबाट छोड्दै टुट्दै टुट्थेन मेरो लागि चाहिँ, असाध्यै माया गर्नुहुन्छ। अनि अर्को कुरा श्रीदाई भन्ने बित्तिकै धेरै धेरै याद छ श्रीदाईको, उसमा कुनै यादको कमी छैन। जति याद गर्यो, जति उहाँको बारेमा भन्यो त्यति कम हुन्छ। अनि कहिलेकाहीँ गाली पनि गर्थेँ, थापाहरू भने यस्तै हुन्छन् कि क्या हो छुमुक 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 गर्ने भनेर भन्यो भने तपाईँ नि, तपाईँ कस्तो हुनुहुन्छ नि, जस्तो तपाईँ त्यस्तै म भन्थेँ है मितिनीमा, त्यो चिज याद आउँछ। यस्तो भावुक भएँ त्यो टाइममा। मैले करिश्मा दिदीसँग पनि, करिश्मा दिदीको बहिनी भएर काम गरेको छु। अब उहाँ एउटा आजकल खुब सुपरस्टार सुपरस्टार, महानायक महानायिका, मैले चाहिँ उहाँलाई भन्नुपर्दा एउटा महानायिकाको उपाधि मेरो तर्फबाट चाहिँ दिन चाहन्छु। ऊ के अरे ग्रेट स्टार रहेछ, एकदम फेमस स्टार रहेछ तिमी त, अनि किन भइ किन नछोडेको, यहीँ बस्यो भए त अनिखेर कस्तो रमाइलो हुन्छ नि भनेर भन्थ्यो होइन। यहीँ बस्न पायो भने कस्तो रमाइलो हुन्थ्यो नि त मम्मा भन्नुहुन्छ।
पापालाई किन बिहे गरेको होइन?
पापा के साथ क्यों शादी किया भन्छ अनिखेर। अनि के अरे शादी नहीं किया तो आप कहाँ से होगे, ऐसा यस्तो यस्तो भन्यो भने चाहिँ अनि म त वैसे भी आपका बेटा हूँ, आपका ही जैसा हूँ ना, तो वैसे ही हो ही जाऊँगा भन्छ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ विपना थापा दिदी। अहिले नेपालमा भेट्न पाइएको छ दिदीलाई। हामीले सानैदेखि दिदीको मुभी हेरेको, एकदमै मन पराइएको नायिका हुनुहुन्छ र उहाँ दिदीसँग भेट्न पाउँदा म आफै पनि पर्सनल्ली एकदमै खुसी छु। त्यो माथि इन्टरभ्यू गर्न पाउँदा त एकदमै खुसी छु। स्वागत छ दिदी यहाँलाई मजाको टिभीमा।
धन्यवाद।
एकदमै राम्री देखिनु भएको छ, फर्स्टमा कम्प्लिमेन्ट दिएँ, एकदमै राम्रो देखिनु भएको छ।
ए त्यस्तो होइन, तपाईँको हेर्ने नजर, तपाईँ माया हो सबैभन्दा राम्रो चिज। मन पनि तपाईँलाई धेरै मनपर्ने हिरोइन भएर चाहिँ राम्रो लाग्यो हो, त्यति मात्र हो, त्यस्तो चाहिँ केही होइन खास।
यसो होइन, त्यो जति बेलादेखि मैले तपाईँको मुभी हेर्दै आएँ अहिले पनि कुनै चेन्जेस देखिनँ, त्यही विपना थापा हुन्छ नि, हेर्दा लुक पनि चेन्ज भएको छैन, अब एज बढ्दै गए पनि त्यही एज देखिरहेको छ। यसको राज के हो?
होइन त्यस्तो चाहिँ होइन, अब एज अनुसारको फेसमा त्यो ऊ त आइहाल्छ होइन, त्यस्तो होइन। मेन चिज अब सबैले मलाई त्यस्तै देखिया त्यस्तै देखिया भने चाहिँ अलि आफ्टर लङ टाइम देखेर पनि होला। र अर्को कुरा मेन त माया, माया भयो भने जस्तो अनुहार पनि राम्रो लाग्छ अरे। अनि त्यो मेरो व्यवहार र म प्रतिको मायाले गर्दाखेरि चाहिँ त्यस्तो फिल भयो होला।
हजुर, तपाईँले आफूले पनि
तैपनि त्यति धेरै तपाईँले मलाई राम्री राम्री भनेको चाहिँ thank you so much. मेरो त एकदम वेटै बढिहाल्छ अब अहिले 2-3 किलो त बढिसक्छु होला साँझसम्ममा।
तर वेट त एकदम मेन्टेन गरेर राख्नु भएको छ।
होइन त्यस्तो होइन, मेन्टेन गरे भन्दा नि अब खोइ यस्तै हो म सधैँ।
के छ दिदी, अब मुभीको कुरा गर्दाखेरि धेरै वर्ष काम गर्नुभयो अनि चट्टै मुभीलाई छोड्नुभयो पनि धेरैजनाले हेर्न खोजिराख्नु भएको छ स्क्रिनमा। अघि मैले पनि कुरा गर्दै थिएँ इन्टरभ्यू अगाडि, दिदी कहिले हेर्न पाइन्छ फेरि भनेर, के छ प्लानिङ?
अब मुभीलाई चट्ट माया मारेर चाहिँ होइन, एउटा समय परिस्थिति, रीतिरिवाज, धर्म संस्कार संस्कृतिको हिसाबमा चाहिँ बिहा गरिसकेपछि चाहिँ एउटा छोरी मान्छे चाहिँ लोग्नेको घरमा जानुपर्ने हुन्छ। अब कसैको लोग्नेको घर नजिकै हुन्छ, कसैको टाढा हुन्छ। म चाहिँ दुर्भाग्यवश मेरो चाहिँ टाढा भयो, अलिकति टाढा भएको हुनाले चाहिँ कम्युनिकेसन ग्याप र इन्डस्ट्रीमा कन्टिन्यू दिन नपाएको मात्र हो।
अलिकति मात्र।
अनि त्यसपछि बिचमा अब फ्यामिलीले पनि धेरै फोर्स गरे हो कन्टिन्यू देऊ देऊ भनेर, हुँदाहुँदै पनि फेरि सानो बच्चा अनि आमाको रिस्पोन्सिबिलिटी पनि निभाउनु पर्यो होइन, त्यो भएर पनि ग्याप भएको हो।
हजुर, आमा
त्यसपछि अब ब्याक हुने चाहिँ कस्तो भने अब हिजो पनि मन थियो, आज पनि मन छ, भोलि पनि मन हुन्छ, किनभने मन नहुने भन्ने नै हुँदैन। विपना थापा भनेर मेरो परिचय, मेरो पहिचान भनेकै नेपाल फिल्म इन्डस्ट्री हो होइन।
हो एकदम।
मलाई बाबुआमाले जन्माएका हुन् भने पहिलो जन्म, दोस्रो जन्म मलाई मेरो दर्शकहरूले दिएका हुन्। त्यो भएर चाहिँ मेरो जन्मथलो, जन्म दिने इन्डस्ट्रीलाई चाहिँ बिर्सिने भन्ने कुरै हुँदैन। त्यो प्रतिको माया, मोह, इच्छा, चाहना त्यसको त अनलिमिटेड।
त्यही भएर अभियसली पनि कुनै न कुनै सरप्राइज प्याकेजमा चाहिँ इन हुनेछु।
वाउ, त्यो त खुसीको कुरा हो हाम्रो लागि। र सुरुमै हामीले एउटा आफ्नो मान्छे मुभीको जुन दिलीपजीले चाहिँ दिलीप रायमाझी दाईले चाहिँ ढिँडोको पैसा दिनुभएको थिएन विपना दिदीलाई है, कसरी माग्नुहुन्छ अब त्यति बेला मुभीमा कसरी माग्नु भएको थियो?
ए अँ अँ
पक्कै पनि दिदीलाई डायलग याद हुनुपर्छ किनकि त्यति माया पाएको मुभी थियो त्यो।
यो डायलग चाहिँ, यो चिज चाहिँ एकदम फेमस भएको थियो होइन। जहाँ गए पनि दिलीप राई र मलाई चाहिँ दर्शकहरूले त्यही भनेर ऱ्याग गरिरहेको थिएँ। तर पनि डायलग चाहिँ एउटा त्यति चाहिँ याद छैन, अलिकति चाहिँ सर भन्दाखेरि के हो मिस्टर, ढिँडोको पैसा दिनु पर्दैन? पहिला चाहिँ ढिँडोको पैसा दिन्छु दिन्छु भनेर पछि लाग्ने, अहिले चाहिँ खोइ पैसा निकाल, यस्तो खालको एउटा डायलग थियो। त्यो चाहिँ त्यति पर्फेक्टली चाहिँ अब गरिन होला, तर त्यो अलिअलि याद छ।
धेरै इयर पनि भइसक्यो नि त, फेरि त्यही एउटा मुभी मात्रै होइन, धेरै डायलगहरू यताउता त्यो याद हुने कुरा पनि हुँदैन होला सायद होइन। त्यो त्यति बेलाको मेमोरीहरूको कुरा गरौँ, कतिको याद आउँछ? अझै श्री दाई जुन हामीलाई छोडेर गइसक्नु भएको छ।
पुरै याद आउँछ, स्पेसली पुरै याद आउँछ, सबैको याद आउँछ र सबैसँग कनेक्ट पनि छु म होइन, सबैसँग डेली अपडेट जस्तै छु। तर पनि इन्डस्ट्रीमा श्री दाइले धेरै नामहरू दिइसकेको थियो मलाई, धेरै माया गर्छिन्थ्यो। स्पेसली म मात्रै एउटा हिरोइन थिएँ जसलाई श्री दाइले सधैँ रानी रानी भन्छन्थ्यो, असाध्यै माया गर्छिन्थ्यो। श्री दाइलाई चाहिँ धेरै सम्झिन्छु, मिस गर्छु।
नेपाल आएर श्वेता दिदीलाई भेट्नु भएको छ कि छैन?
छैन, पर्सनली उसँग मैले चिनेको पनि छैन होइन, चिनजानै भएको छैन। किनभने लास्ट टाइम अब श्री दाईसँग बिहा भएको 1-1.5 महिनामै त्यस्तो ठुलो नराम्रो अप्रिय घटना घट्यो होइन। त्योभन्दा पहिला अब श्री दाई फिल्म गर्दा गर्दै उनीहरू बिच अफेयर भएर साथ बिहा भएको हो, त्यही भएर भेटेको चाहिँ छैन। तर भित्री आत्माले उसलाई पनि म एकदमै धेरै रेस्पेक्ट गर्छु, माया गर्छु। नभेटे पनि अब भेट्नैपर्छ भन्ने छैन माया गर्नलाई होइन, धेरै माया लाग्छ। र बोल्ड लेडीको रूपमा पनि लिन्छु उसलाई मैले होइन।
हो, एक्ज्याक्टली।
यस्तै अब धेरै धैर्य धारण गर्ने विषयहरू पनि उसलाई मैले दिइरहेको छु। तर पनि श्री दाई is my best.
Shri दाई भन्ने बित्तिकै के कुराको याद आउँछ दिदीलाई?
श्री दाई भन्ने बित्तिकै सबैभन्दा मेन त माया गर्छिन्थ्यो साह्रै मलाई, असाध्यै माया गर्छिन्थ्यो। रानीका रानी, रानी भन्ने शब्द उहाँको मुखबाट छोड्दै टुट्दै टुट्थेन मेरो लागि चाहिँ, असाध्यै माया गर्नुहुन्छ। अनि अर्को कुरा श्री दाई भन्ने बित्तिकै मलाई चाहिँ उहाँले नाम राखिदिनु भएको थियो आलु हिरोइन।
किन?
त्यही भएर अब किनभने म सिरियस एक्टिङमा पनि सक्सेस भएको, अनि गाउँको रोलमा पनि, मोडर्न रोलमा पनि, हँसाउने कमेडी रोलमा पनि होइन, सबैमा चाहिँ पर्फेक्ट लाग्छ मलाई चाहिँ तिमी। उहाँको नजरमा आफूले आफूलाई भन्नुपर्दा भन्दा पनि उहाँको मेरो नजरमा चाहिँ तिमी सबै चिजमा पर्फेक्ट फिट हुने खालको एक्ट्रेस हौ। त्यही भएर यो चाहिँ रानी चाहिँ आजदेखि आलु हिरोइन है भन्नुहुन्थ्यो। धेरै धेरै याद छ श्री दाईको, उसमा कुनै यादको कमी छैन। जति याद गर्यो, जति उहाँको बारेमा भन्यो त्यति कम हुन्छ।
हजुर, दिलीप दाई, रमेश उप्रेती दाईहरूले कति, अब श्री दाईकै कुरा गरौँ, सेटमा कस्तो हुनुहुन्थ्यो उहाँहरू, कतिको चुलबुले यता?
दिलीप होइन, रमेश पनि एउटा मेरो साथी हो होइन, सहकर्मी हो, सँगै हामी पनि तँ तँ भन्ने साथी हौँ। रमेश पनि। अब दिलीप त एकदम मिल्ने साथीहरूमध्ये एउटा हो, ऊ पनि तँ तँ भनेर हामी लड्ने झगडा गर्ने यस्तो सबै हुन्छ अहिले पनि त्योसँग। स्पेसली दिलीपको सुटिङको माहौल चाहिँ भयङ्करै डिफ्रेन्ट हुन्थ्यो, सब रमाइलो, एकदम हाँस्ने हँसाउने, एउटा इन्भाइरोमेन्ट नै छुट्टै टाइपको हुन्थ्यो दिलीपको सेटमा पनि होइन। अब रमाइलो गर्ने खालको नेचरको थियो, त्यही भएर अहिले पनि त्यस्तै छ। अब मेरो नजरमा चाहिँ अहिले पनि त्यस्तै सेम छ, रमाइलो गर्छन्, रमाइलो छ, सबै रमाइलो हुन्छ।
हजुर, अघि आफ्नो मान्छेको डायलग भन्नुभयो, आफ्नो मान्छे र मितिनीमा जुन रेखा दिदी अनि यता निरुता दिदीसँग काम गर्दाको त्यो मेमोरीहरू पनि सेयर गरिदिनु न, कस्तो खालको हुनुहुन्थ्यो त्यति बेला निरुता दिदी अनि रेखा दिदीहरू? रेखा दिदीले त अहिले पनि कन्टिन्यू गरिराख्नु भएको छ।
निरुतासँग मैले आफ्नो मान्छेमा पनि काम गरेँ, माइलीमा पनि काम गरेँ होइन। निरुता चाहिँ एउटा प्रोफेसनल आर्टिस्ट हो। प्रोफेसनल आर्टिस्ट भएको हुनाले प्रोफेसनमा धेरै सिरियस हो। अनि रेखा चाहिँ कस्तो भने प्रोफेसनल आर्टिस्ट भए पनि प्रोफेसनमा त्यति बेला सिरियस थिएन। म पनि हुन त म जिन्दगीभर कहिले पनि सिरियसै भइनँ है, म पनि त्यस्तै खालको। अनि कहिलेकाहीँ गाली पनि गर्थेँ, थापाहरू भने यस्तै हुन्छन् कि क्या हो, छुमुक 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 गर्ने भन्यो भने तपाईँ नि तपाईँ कस्तो हुनुहुन्छ नि, जस्तो तपाईँ त्यस्तै म भन्थेँ है मिथिनीमा, त्यो चिज याद आउँछ। अनि आफूले आफूलाई चाहिँ के भन्ठाने नि, आफू जस्तो त्यस्तै त हो नि म पनि, बहिनी होइन म भन्थेँ होइन। त्यही भएर उसको बानी त्यस्तै छ, चुलबुले टाइपको त्यस्तो। ओभरअल सुटिङमा सबैसँग म चाहिँ त्यत्तिकै क्लोज हुन्थेँ, त्यत्तिकै रमाइलो हुन्थ्यो।
हजुर।
त्यति बेलाको वातावरण एउटा पारिवारिक वातावरण हुन्थ्यो। मेरो को आर्टिस्टले केही गल्ती गर्यो भने ओइ यो भएन, यस्तो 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 गर, यस्तो गर्न भन्यो भने ए अँ हो ओके भन्यो भने हुन्थ्यो होइन। तर अहिले मैले धेरै सुनेको एउटाले अर्कोको कमेन्ट गर्नलाई धेरै सोचेर धेरै सम्झेर गर्नुपर्ने हुन्छ होइन।
एकदम।
त्यो गर्दाखेरि इगो हुने एक आपसमा भन्ने मैले सुनेको मात्र हो, किनभने मैले त्यो चिज देखेको छैन, नदेखेको चिजलाई विश्वास गर्नु पनि हुँदैन। म चाहिँ के भन्न चाहन्छु भने आर्टिस्टहरूलाई पनि अहिले पनि होइन, आफ्नो एकअर्काको कमजोरीलाई मैले तपाईँलाई तपाईँ कमजोरी भनिनँ भने, तपाईँले मेरो कमजोरी भन्नु भएन भने हामी हाम्रो कलाकारिता हाम्रो काममा हामीले कसरी निखार ल्याउने? सधैँ पोजिटिभ नै मेरो बारेमा भन्नुहोस् भनेर चाहिँ हामीले सोच्नु हुँदैन। मान्छे 32 लक्षणले युक्त हुँदैन। त्यसमा चाहिँ तपाईँको मेरो कमजोरी तपाईँले भनिदिनु भयो भने त मैले आफ्नो कमजोरीलाई सुधार्ने मौका पाउँछु। अनि त्यो कमजोरीलाई भन्नेहरूलाई चाहिँ इन्करेज गरेको मलाई भन्ने खालको मैले फिल गर्नुपर्छ।
हो।
त्यो चिज चाहिँ मेरो जुनियरहरू सबैलाई भन्न चाहन्छु। अरू त ओभरअल सब पर्फेक्ट छन् आर्टिस्टहरू।
हजुर, जुन अघि कुरा गरियो दाईहरू दिदीहरू जुन त्यति बेलादेखि सँगसँगै काम गर्नुभएको ग्रुप नै छ, अहिलेसम्म पनि कनेक्ट हुनुहुन्छ एकअर्कासँग। यो ग्याङ हुन्छ नि, यो ग्रुपलाई एकै ठाउँमा ल्याएर मुभी बनायो भने चाहिँ के होला दिदी? के छ, फुर्सद मिल्छ सबैजनाको?
मिलिहाल्छ नि, मिलाउनै पऱ्यो नि, सबैजना मिलेर खेल्ने भनेपछि त कान्छा मात्रै ल्याइन्छ नि सबैलाई। त्यस्तो त्यति चाहिँ हामी एकअर्कामा छौँ, त्यति व्यवहार चाहिँ हाम्रो छ अहिलेसम्म पनि।
कतिको इच्छा छ दिदी यो पहिलादेखि त्यसरी यति राम्रोसँग काम गर्नुभएको होइन, अहिले हामीलाई पनि एउटा रहर छ कि सबैजनालाई एउटा स्क्रिनमा देख्न पाइयोस् भनेर, कतिको पोसिबल होला र कतिको इच्छा छ दिदीलाई चाहिँ?
मलाई चाहिँ इच्छा छ, इच्छा नभएको होइन होइन, सबैसँग एउटै मुभीमा काम गर्न पाए हुन्थ्यो, सबै सिनियर आर्टिस्टहरू मिलेर काम गर्न पाए हुन्थ्यो, त्यो पनि इच्छा छ। कुनै एकदम भयङ्कर डेडली स्टेज सो होस् काठमाडौँमै सबै आर्टिस्टहरूलाई लिएर, त्यस्तो पनि इच्छा छ।
वा,
अब इच्छा चाहना भने धेरै हुन्छन्, कुनै पुरा हुन्छन् कुनै पुरा हुँदैनन्, तर म चाहिँ सधैँ पोजिटिभ रहनेछु यो कुरामा चाहिँ।
कहिले त्यो प्लान गर्नुभयो कि भएन यसरी गर्न पाए हुन्थ्यो भनेर, हुन्छ नि त्यो ड्रिम देखिन्छ नि?
अहिलेसम्म प्लान चाहिँ गरेको छैन, प्लान चाहिँ अहिलेसम्म गरेको छैन। अहिले पनि करिश्मा दिजूलाई भेटेको थिएँ। अब मलाई चाहिँ आफूले आफूलाई ओ my God करिश्मा दिजू अब एउटा अहिलेको उसमा करिश्मा मानन्धर भनेको एउटा आइडियल लेडी हो होइन, सबै सम्पूर्ण स्पेसली लेडिजहरू नारीहरूको लागि चाहिँ एउटा उदाहरण लेसन हो करिश्मा दिजू।
एकदमै।
त्यही भएर अहिले भेटा पनि थिएँ मैले करिश्मा दिदीलाई, अहिले भर्खर एकछिन अगाडि भेटेर आउँदाखेरि एकदम माया गर्छ, एकदमै यस्तो समातेर हग गरेर यस्तो बिप्स कस्तो के गर्नु के गर्नु भयो भन्छ है। मलाई चाहिँ अब मलाई पनि कस्तो के एकदम भावुक भएँ म कि मिथिला दिजूहरू बसु दिजूहरू सबैलाई भेटेँ आज, भेट्दाखेरि यस्तो भावुक भएँ। त्यो टाइममा मैले करिश्मा दिजूसँग पनि करिश्मा दिजूको बहिनी भएर काम गरेको छु। अब उहाँ एउटा आजकल खुब सुपरस्टार महानायक महानायिका, मैले चाहिँ उहाँलाई भन्नुपर्दा एउटा महानायिकाको उपाधि मेरो तर्फबाट चाहिँ दिन चाहन्छु करिश्मा दिजूलाई चाहिँ। त्यस्तो आर्टिस्ट, त्यस्तो रेस्पेक्टेड पर्सन हो मेरो, तर पनि भेरी सिम्पल क्या, कुनै प्राउडै छैन, कुनै आफूमा एकदम घमण्ड यस्तो हुन्छ नि, केही पनि छैन।
हो।
अब त्यो बेलाको आर्टिस्टहरू त्यस्तो थिए।
त्यही त। अहिलेको चाहिँ कतिको अपडेटेड हुनुहुन्छ तपाईँ नेपाली मुभी इन्डस्ट्री भनिएका नायक नायिकाहरू?
अपडेटेड छु म, सबै सबै चिन्छु, सबै मोस्टली सबै चिन्छु, सबै मतलब टोटल। अब एकदम एउटा दुइटा मुभी कहिलेकाहीँ खेलेकोहरूलाई चिन्दिनँ, न त मोस्टली सबै साम्राज्ञीहरू, यो रिचा जस्तै प्रियङ्का होइन, सलोन सबै अलमोस्ट
सलुन त पहिल्यैदेखि अब इन्डस्ट्रीमा हुनुभएको भयो।
सलोन इन्डस्ट्रीमा। अनि सबै अलमोस्ट हिरोहरू, अब भुवन दाईको छोरालाई पनि चिन्छु, नान दाईको छोरालाई चिन्छु होइन, सबै सबै जसो सबैले चिन्छु। अनि सबैको एक्टिङमा धेरै एकदम निखारिएको एक्टिङ, अब स्पेसली आर्टिस्टको छोराहरू चाहिँ धेरै निखारिएका एक्टिङहरू देखिरहेको छु उनीहरूको चाहिँ धेरै प्रोफेसनल।
तर पनि अब इन्डस्ट्रीकै मान्छे नभइकन न्यू कमरहरूको पनि धेरै राम्रो छ,
हजुर, के कुरा चाहिँ सल्लाह दिन चाहनुहुन्छ? किनकि त्यति बेलाको समय र अहिलेको समय एकदमै बदलिएको छ होइन, टाइम अनुसार मान्छे चेन्ज हुँदै पनि जान्छ होला।
हुनु पनि पर्छ।
के डिफ्रेन्स पाउनुभयो र के चाहिँ सल्लाह दिन चाहनुहुन्छ त? किनकि हजुरहरू अग्रज हुनुहुन्छ, हजुरहरूको कुराहरूलाई पनि अलिकति मनन पनि गर्नुहुन्छ होला उहाँहरूले।
सल्लाह चाहिँ अब सल्लाहभन्दा पनि रिक्वेस्ट गर्न चाहन्छु होइन, सबै जुनियरहरूलाई जति पनि हुनुहुन्छ आफ्नो सिनियरहरूलाई सधैँ रेस्पेक्ट गर्नुहोस्, सबैभन्दा फर्स्ट गर्नुहुन्छ होला। मैले त्यो तपाईँहरूले गर्नु हुँदैन गर्नुपर्छ भन्न खोजेको होइन, आफूभन्दा सिनियरहरूलाई रेस्पेक्ट गर्नुहोस्। तपाईँले रेस्पेक्ट गर्नुभयो भने तपाईँले रेस्पेक्ट पाउनुहुन्छ फर्स्ट अफ अल। अर्को कुरा काममा सिरियस हुन जरुरी छ। अनि अब एक्टिङहरू सबै चिजमा पर्फेक्ट आर्टिस्टहरू हुनुहुन्छ। नेपाली फिल्मलाई माया गर्नुहोस्, आफ्नो कामप्रति सधैँ सिन्सियर हुनुहोस्, यही भन्न चाहन्छु।
अहिले अस्ति नै दाईहरू जुन सिनियर दाईहरू हुनुहुन्थ्यो, दिलीप दाईहरूसँग कुरा गर्दा हामीले सबै काम गर्थ्यो यताउता सेटमा, हामी हिरो भनेर त्यसरी बस्थेन भनेर भन्नुहुन्थ्यो होइन?
हो, सबै गर्थेँ। म त स्पेसली किचनमै पुग्थेँ खाना बनाउनलाई।
के
म माछा मासु खान्थिनँ, नखाए पनि म चाहिँ बनाउन चाहिँ सोखिन, किचनमै पुग्थेँ। मोस्टली मेरो घर मेरो सुटिङमा चाहिँ विपना कट भनेपछि विपना कहाँ छ भनेपछि किचनमा भनेर सबैलाई थाहा हुन्थ्यो, त्यस्तो खालको माहौल थियो। अनि किचनमा चाहिँ दिलीप चाहिँ सबैभन्दा पहिला आइपुग्थ्यो।
खानालाई
सबैभन्दा पहिला चाहिँ मलाई हालिहाल, त्यसपछि अरू हेरौँला भन्ने खालको थियो दिलीप चाहिँ।
धेरै भोकाउने
धेरै भोकाउने तर रमाइलो रमाइलो पनि गर्ने बानी।
फेरि त्यति बेला त सबैजनाले एकअर्कालाई माया गर्ने, अहिले पनि देखिन्छ त्यो माया होइन, तर अहिले चाहिँ यताउता झगडा परिराख्ने आर्टिस्टहरूको, डिरेक्टर प्रड्युसरको अनि डिरेक्टर आर्टिस्टको झगडा पर्ने देखिराख्नु भएको छ होला तपाईँले पनि, किनकि यति धेरै अपडेटेड हुनुहुन्छ तपाईँ, कस्तो लाग्छ?
यो कुराले चाहिँ अलिक दुःख लाग्छ होइन, तर पनि हामीले चाहिँ यस्तो सानसानो चिजहरूलाई चाहिँ इस्यु बनाएर सानसानो चिजहरूलाई हामीले ध्यान दिनु हुँदैन, किनभने घरमा पनि चारवटा भाँडा छ भने आवाज त आइहाल्छ होइन। त्यो भन्दैमा एउटा भाँडा अर्को भाँडासँग जुधेर आवाज आयो भन्दैमा भाँडै निकालेर फ्याँकिदिने भन्ने हुँदैन होइन। अनि त्यही भएर चाहिँ अब त्यस्तो सानसानो कुराहरूमा हामी घरमै पनि त आफ्नो दिदीभाइ पनि झगडा पर्छ, हस्बेन्ड वाइफ पर्छ होइन, अब आमासँगै पनि झगडा पर्छ, बाबासँगै झगडा पर्छ, छोरीसँगै पर्छ। अब त्यस्तो चिजहरू चाहिँ एउटा फ्यामिली हो नि त यो होइन, फ्यामिलीमा अप एन्ड डाउन हुन्छ, अलिकति ग्ल्यामर फिल भएर चाहिँ यो चाहिँ बाहिर आउट चाहिँ अलिकति हल्ला धेरै हुन्छ भन्ने मात्र हो होइन। त्यस्तो कुराहरू चाहिँ मलाई चाहिँ ठुलो इस्यु जस्तो लाग्दैन। तैपनि सजेस्ट चाहिँ के भन्न चाहन्छु भने सबै पढे लेखेको आर्टिस्टहरू हुनुहुन्छ, अब पढा लेखा जस्तो चाहिँ व्यवहार गर्नुपर्छ भन्ने मात्र हो होइन।
हो हो हो, एकदमै।
अब आफूभन्दा त्यो चिज भनेको चाहिँ के भने आफूभन्दा ठुलोलाई रेस्पेक्ट, आफूभन्दा सानोलाई माया नभएको हो। रेस्पेक्ट र माया दुइटै चिज हामीले त्यसमा ल्याउन सक्यो भने चाहिँ यो चिज आफै बन्द हुन्छ।
हजुर, अनमोल र सलोनको कुरा गर्दा हजुरले त उहाँहरूलाई सानैदेखि देखिराख्नु भयो होला, सँगसँगै पनि यताउता चिनजान पनि थियो होला। अहिले आएर अब ठुलो भइसक्नु भएको छ, राम्रो काम गर्नु भएको छ होइन, सँगै काम गर्नुभयो भने कस्तो खालको प्रोजेक्टमा काम गर्थेँ जस्तो लाग्छ?
म आफूले
हजुर, अनमोल सलोन, अब तपाईँले त पहिल्यैदेखि अब आफ्नै भाइहरू बच्चा
मैले चाहिँ कस्तो भने म एउटा हिरोइन मात्र नभएर म एउटा कलाकार हुँ होइन।
हो।
हिरोइन भन्दा पनि म आफूले आफूलाई एउटा अभिनेत्री भन्दा पनि एउटा कलाकारको रूपमा लिन्छु। त्यो भएको हुनाले चाहिँ मेरो लागि चाहिँ कुनै बोर्डर, एउटा बोर्डर लाइन हुन्छ नि, त्यो चिज मेरो लाइफमा चाहिँ छैन। एक्टिङको उसमा चाहिँ योसम्म मैले गर्छु, यस्तो भयो भने चाहिँ गर्छु, यो रोल चाहिँ मलाई भइदिए हुन्थ्यो भन्ने चाहिँ छैन। म सानोभन्दा सानोदेखि लिएर ठुलोभन्दा ठुलो रोल गरिसकेको मान्छे हो।
वाउ,
अनि मलाई चाहिँ सबै किसिमको जुनसुकै च्यालेन्जिङ रोल भए पनि म चाहिँ सजिलै एक्सेप्ट गर्न सक्छु। मलाई त्यो चाहिँ त्यो कन्फिडेन्स छ, घमण्ड होइन, कन्फिडेन्स हो होइन। घमण्ड र कन्फिडेन्समा धेरै फरक हुन्छ।
हो हो।
त्यही भएर चाहिँ मेरो चाहिँ उसमा यस्तो रोल भन्ने हुँदैन, जुनसुकै रोल भए पनि ओके।
हजुर, अन्तिम अन्तिममा छौँ दिदी, अब के गर्नुहुन्छ? अब त्यही मुभी इन्डस्ट्रीमा धेरैजनाले देख्न चाहनु भएको छ र छोरा पनि हुनुहुन्छ, छोरालाई चाहिँ मुभी इन्डस्ट्रीमा ल्याउने सोच गराउनु भएको छ कि छैन? के छ?
अब कमिङ जेनेरेसनहरूलाई होइन, अब के मनपर्छ, कसो मनपर्छ के भन्ने मेरोबाट चाहिँ कुनै पनि बाउन्डेसन, कुनै पनि फोर्स हुँदैन।
कतिको इन्ट्रेस्ट छ छोरालाई?
उसलाई चाहिँ इन्ट्रेस्ट चाहिँ अब डान्सहरूमा इन्ट्रेस्ट छ, डान्स एकदमै राम्रो गर्छ मेरो छोराले होइन। अनि अब स्पोर्ट्समा पनि छ, पढाइमा पनि राम्रै छ, 96-97% ल्याउँछ उसले। अब अहिले सानै छ, अहिले के जजमेन्ट गर्नु होइन, ठुलो भएपछि थाहा हुन्छ त्यसको के मन लाग्छ के गर्छ।
हो हो
उसलाई जे अब एउटा कलाकारलाई त कलाकारै बनोस् भन्ने छ, मेरो हस्बेन्डलाई मेरो छोरा डक्टर बनोस् भन्ने छ होइन, मलाई चाहिँ कलाकार बनोस् भन्ने छ।
हो।
अनि त्यही भएर अब बाँकी चाहिँ बच्चाको इन्ट्रेस्ट हो, जे भन्नु मन लाग्छ उस फ्युचरमा।
पुरानो आफ्नो मुभीहरू युट्युबमा हेर्नुहुन्छ कि हेर्नुहुन्न? कहिलेकाहीँ छोरालाई देखाउनुहुन्छ कि देखाउनु?
हेर्छु, अनि मैले देखाउनै पर्दैन, आफै सर्च गरी गरी हेर्छ।
के भन्नुहुन्छ छोराले चाहिँ? अहिले त नेपालमा आएको बेलामा मिडियामा पनि एकदमै धेरै सबैजनाले अब उ गर्नुभयो,
वाह मम्मा, कस्तो ऊ के अरे ग्रेट स्टार रहेछ, एकदम फेमस स्टार रहेछ तिमी त, अनि किन वाइ किन नछोडेको, यहीँ बस्या भए त अनिखेर कस्तो रमाइलो हुन्छ नि भनेर भन्थ्यो होइन। यहीँ बस्न पायो भने कस्तो रमाइलो हुन्थ्यो नि त मम्मा भन्नुहुन्छ।
बाबालाई किन बिहे गरेको होइन?
पापा के साथ क्यों शादी किया भन्छ अनिखेर। अनि के अरे शादी नहीं किया तो आप कहाँ से होगे, ऐसा यस्तो यस्तो भन्यो भने चाहिँ अनि म त वैसे भी आपका बेटा हूँ, आपका ही जैसा हूँ ना, तो वैसे ही हो ही जाऊँगा भन्छ। उसलाई चाहिँ बच्चाको त्यही बचपना हो होइन, उसलाई चाहिँ यहाँको अब चमक धमक देखेर अब यहाँ काठमाडौँमा घुम्ने, पढ्न पर्दैन यहाँ बच्चालाई, कुनै हार्डवर्क गर्नु पर्दैन, घुम्नै आउने हो नि त। त्यही भएर यो ठाउँ चाहिँ उसलाई एकदमै धेरै मनपर्छ। एक्चुअली मेरो हस्बेन्डलाई पनि फेभरेट ठाउँ हो, मेरो हस्बेन्डको पनि यो काठमाडौँ।
हजुर, thank you so much दिदी, टाइम दिनुभयो। नेपालमा आएको बेलामा मिडियालाई पनि एकदमै धेरै माया गरेर यति धेरै टाइम दिनुभएको छ। अरू पनि धेरै अब भेटघाटको कामहरू थियो होला तपाईँको, र एकदमै धेरै शुभकामना पनि दिन चाहन्छु। र अघि बिचमा हामीले कुरा गरेको थियौँ, जुन अग्रजहरू हुनुहुन्छ सँगै काम गरेको देख्न पाइयोस् पर्दामा भनेर, यो कुरा पनि छिट्टै कुनै डिरेक्टर प्रड्युसरले हेर्दै हुनुहुन्छ भने पुरा गरिदिनुहुन्छ भन्ने आशा छ। के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई?
ओके, अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु, म र तपाईँ भनेको हामी हो, हामी मिलेर नेपाल फिल्म इन्डस्ट्रीलाई माया गरौँ। पहिला पनि माया गर्नुहुन्थ्यो र सधैँ माया गर्नुहुन्छ भन्ने चाहिँ आशा लिएको छु। Thank you, नमस्ते,
thank you so much दिदी।
Welcome.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।